वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धनसँग तालमेल गरेर अघि बढ्ने कंग्रेसको नीति। चुनावी तालमेल गरेर गठबन्धन जोगाउनु पर्नेमा अधिकांश नेताको जोड। नेपाल कानून आयोगले सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरे पूर्व पतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने प्रावधानसहित नयाँ प्रस्ताव अघि सारेपछि बहस र चर्चाको केन्द्रमा। विभेदपूर्ण तरिकाले प्रस्ताव गरिएको भन्दै चौतर्फी आलोचना। 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। दुई देशबीच अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन गर्ने लगायत समझदारी। इजरायलद्वारा ऐतिहासिक कूटनीतिक शिखर सम्मेलन आयोजना। र मैत्रीपूर्ण फुटबलमा थाइल्याण्डको चोनबुरी फुटबल क्लबसँग नेपाली राष्ट्रिय टोली 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धनसँग तालमेल गरेर अघि बढ्ने नीति लिएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्ने अधिकांश वक्ताले गठबन्धन जोगाउन तालमेल गरेर अघि बढ्नुपर्नेमा जोड़ दिएका हुन्। आज बसेको बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीले आवश्यकताको सिद्धान्तलाई अघि बढाउने बताउनुभयो।
आवश्यकताको सिद्धान्त, यो गठबन्धनमा जाने नजाने भन्ने विषय चाहिँ एउटा रणनैतिक विषय हो। के गर्दा पार्टीलाई ज्यादा फाइदा हुन्छ, बढीभन्दा बढी सिट जित्न सकिन्छ, त्योभन्दा अरू कुनै क्राइटेरिया हुन सक्दैन।
भोलिसम्म चल्ने बैठकले स्थानीय तह चुनावका लागि सत्तारूढ गठबन्धन दलसँगको चुनावी समीकरण र उम्मेद्वार छनौट मापदण्ड निर्धारण गर्ने सो पार्टीले जनाएको छ। आवश्यकताको सिद्धान्त अनुसार बढीभन्दा बढी सफलता हासिल गर्न समझदारीमा गठबन्धन गरेर जानुपर्ने प्रवक्ता महतको भनाइ छ। उहाँले चुनावी तालमेल लगायत विषयमा भोलि मात्र निर्णय हुने जानकारी दिनुभयो।
कुनै पार्टी नेतृत्वले लाद्ने, जबरजस्ती निर्णय गर्ने कुनै कुरा छैन। यहीबाट समझदारीमा निर्णय हुन्छ। केन्द्रीय समितिबाट यही परम्परा छ। पार्टी सभापतिको जहिले पनि त्यसमै जोड छ र यो अन्यथा हुँदैन। र दोस्रो कुरा आवश्यकताको सिद्धान्त, पार्टीलाई बढीभन्दा बढी फाइदा कसरी हुन्छ त्यसरी नै हुन्छ।
बैठकमा स्थानीय तह निर्वाचन तयारी, उम्मेद्वार छनौटको मापदण्ड, गठबन्धनसँगको तालमेल, घर दैलो अभियानको समीक्षा, चुनावी घोषणापत्र तयारी लगायत विषयमा छलफल हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
यसैबीच कंग्रेसमा इतर पक्षका नेताहरूले आसन्न स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गरेर गठबन्धन जोगाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी स्थानीय चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे केन्द्रीय समितिले नीतिगत निर्णय गर्ने बताउनुभयो। तर चुनावी तालमेल गरेर गठबन्धन बचाएर लैजानु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। कंग्रेसमा गठबन्धनसँगको चुनावी समीकरणका विषयमा संस्थापन र इतर पक्षमा सहमति भइसकेको छैन। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले कंग्रेसले आसन्न निर्वाचनमा सत्ता गठबन्धन दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्नुपर्ने बताउनुभयो। आजको बैठकमा प्रवेश गर्नु पूर्व संचारकर्मीसँग नेत्री कोइरालाले चुनावमा गठबन्धन गरेर जानु पार्टीका लागि उपयुक्त हुने उल्लेख गर्नुभयो।
गठबन्धनकै कारणले आज हाम्रो नेपाली काङ्ग्रेस प्रधानमन्त्री पाएको छ। गठबन्धनकै कारणले चिफ मिनिस्टरहरू पनि आउनुभएको छ जितेर। गठबन्धनको कारणले अप्पर हाउसमा पनि हामीले जिताउन सफल भएका छौँ र गठबन्धनलाई छोड्नु हुँदैन मलाई लाग्छ।
यसअघि शुक्रबार बसेको बैठकमा 21 जना केन्द्रीय सदस्य र सातै प्रदेशका सभापतिहरूले स्थानीय तह निर्वाचन अभियान, गठबन्धनसँगको चुनावी तालमेल र उम्मेद्वार छनौटको मापदण्ड लगायत विषयमा धारणा राखेका थिए। शुक्रबार सुरु बैठक भोलिसम्म चल्नेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
अंशले सम्बन्ध विच्छेद गरे।
कान्तिपुर सविस्तार।
सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरे पूर्व पतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने प्रावधान सहित नेपाल कानून आयोगले नयाँ प्रस्ताव अघि सारेपछि यो बहस र चर्चाको केन्द्रमा छ। कानून आयोगले सम्बन्धित विभिन्न सरकारवाला निकायहरूसँगको छलफलपछि मुलुकी देवानी संहिता ऐन 2074को संशोधन मस्यौदामा सो प्रस्ताव उल्लेख गरेको जनाएपछि त्यसमा विरोध सुरु भएको हो। संविधानले नै सुनिश्चित गरेको महिलाको हक अधिकार कुण्ठित गर्दै विभेदपूर्ण तरिकाले यो प्रस्ताव गरिएको भन्दै महिला अधिकार कर्मी र कानून क्षेत्रका जानकारहरूले यसको चर्को आलोचना गरेका छन्।
अंशले सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा निजले अंश बापत प्राप्त गरेको सम्पत्ति निजको पूर्वपतिको तर्फबाट छोराछोरी भए छोराछोरीले र नभए पूर्वपति वा पूर्वपतिका अंशियारले पाउने प्रावधान कानून आयोगले राखेको छ। संविधानको धारा 38मा दम्पतिको सम्पत्तिमा समान अधिकार भनेर सुनिश्चित गरेको र सम्बन्ध विच्छेद गरेकी महिलाको पनि सो सम्पत्तिमा समान हक हुने भएकाले यो व्यवस्था अमानवीय भएको अधिवक्ता मीरा ढुङ्गाना बताउँछिन्। विवाह गरेर गएको घरमा महिलाको श्रम भनेकै अंश भएकाले पनि यो व्यवस्थाले महिलामाथि प्रत्यक्ष भेदभाव गर्न खोजेको उनको बुझाइ छ।
अधिकांश महिलाहरूले अहिले बिहा गरेर गइसकेपछि 16देखि 17 घण्टा काम गर्छन् त्यो घरमा। त्यो भनेको के हो त भन्दाखेरि त्यही अंश हो कि त्यसको पारिश्रमिक। अनि त्यो पारिश्रमिक पनि फिर्ता गर्ने भनेर भने त शोषण विरुद्धको अधिकार छ धारा 29मा, त्यो चाहिँ नि महिलाको श्रम शोषण हो भन्ने कुरा चाहिँ नि अर्को कुरा हो। अर्को महिला र पुरुष बीच महिला नै भएको कारणले लिङ्गको आधारमा भेदभाव भयो। त्यसैले यो चाहिँ नि अमानवीय कानुन ल्याउन लागिरहेको हो कि होइन भने त्यो पुरुषले दोस्रो विवाह कति पुरुषले गर्छन् त्यही उसको सम्पत्ति पनि फिर्ता हुनुपर्छ।
यो प्रस्तावको समर्थन गर्नेहरूको मत अर्कै छ। केही महिलाहरूले विवाह गरेको केही समयमै सम्बन्ध विच्छेद गर्ने र परिवारको सबै सम्पत्ति हक दाबी गर्ने गरेका कारण पनि यो व्यवस्था आवश्यक रहेको कतिपयको बुझाइ छ। वरिष्ठ पत्रकार एवं महिला अधिकार कर्मी बबिता बस्नेत एक दुईजनालाई हेरेर समग्र महिलाहरूलाई नै प्रभावित पार्ने खालको कानून आउनु गलत भएको टिप्पणी गर्छिन्।
एक दुईजना दुई चारजनालाई हेरेर आम महिलाहरूलाई फरक पर्ने खालको, असर पर्ने खालको, ह्युमिलेट गर्ने खालको होइन, उनीहरूको चाहिँ मनोवैज्ञानिकमा दबाब सृजना गर्ने खालको होइन, को कहाँ जान्छ कहिले जान्छ भने यो महिलाहरूलाई नियमन गराए जस्तो भयो क्या। यो सम्भव हुने कुरा नै होइन। यो भनेको त झनै ठुलो, धेरै तर्फबाट हेर्दाखेरि ठुलो विभेद हुन्छ, झन् ठुलो एउटा महिलाहरूको लागि चाहिँ नि पछाडि लागिरहने जस्तो है, सम्बन्ध विच्छेद भएको महिलाहरूले चाहिँ जिन्दगीभर एकल जिन्दगी बाँच भन्ने खालको त्यस्तो खालको सन्देश चाहिँ राज्यको तर्फबाट जान हुँदैन।
नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेल अहिलेको समयमा पनि यो व्यवस्था ल्याउनु आवश्यक नरहेको ठान्छन्। देवानी संहिताले यसअघि गरेको व्यवस्था नै ठिक रहेको र संशोधन मार्फत ल्याइने प्रावधानले पुनः सामाजिक विभेद निम्तिन सक्ने उनको बुझाइ छ। बिना अनुसन्धान र पर्याप्त छलफल बिनै यस्ता प्रावधान समेटिँदा यसले पार्न सक्ने प्रभावबारे पनि आयोगले ध्यान पुर्याउन नसकेको पौडेलको तर्क छ।
लामो अन्तरालपछि हामीले एउटा विभेद अथवा असमान अवस्थाको लागि हामी समान अवस्थामा हामीले लिएर आएका थियौँ। फेरि सामाजिक विभेदलाई निम्ताउनु पर्ने अवस्था हुन सक्छ। देवानी संहिताले कुन कुन अवस्थामा महिलाले चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि अंश पाउने, कुन कुन अवस्थामा पाउने कुरा पहिचान गरिसकेको छ। त्यो परिभाषा नै मेरो विचारमा अहिलेको अवस्थामा ठिक छ। आफ्नो जीवनकालमै भोगचलन गरेर सकिहाल्यो भने सम्पत्ति के फिर्ता गर्नु, अरू कुरो यो सम्पत्ति रेकर्ड कसले राख्ने हेर्नु र कसरी त्यसलाई फिर्ता गर्ने, यो कुनै विषय त्यति व्यवहारिक हुन सक्दैन।
नेपाल कानून आयोगले भने मुलुकी देवानी संहिता ऐनको संशोधन प्रस्तावको छलफलका क्रममा सरकारवाला निकायबाट आएको सुझावको आधारमा प्रारम्भिक मस्यौदामा उल्लेख गरिएको जनाएको छ। सम्बन्ध विच्छेदपछि दिइने सम्पत्तिको दुरुपयोग भएको गुनासो आएपछि केही अंकुश लगाउन खोजिएको आयोगका प्रवक्ता पाराश्वर ढुङ्गानाको भनाइ छ।
अहिले पनि छ केही हदसम्म, मृत्यु भएमा भन्ने मात्रै छ, त्यसपछि अहिले अर्को विवाह गरेमा भन्ने छैन। त्यसपछि सरकारवालाहरूले पनि के कुराहरू राख्नुभयो भने त्यो अहिले दोहोरो छ, यताबाट सम्पत्ति लिएर आएको छ उताबाट भन्यो भने अनि जहाँ जाने ठाउँ हो त्यहाँ जाने ठाउँकाले पनि लुकाउने, नदिने, यताको पनि सिद्धिने यस्तो खालको हुन्छ भन्ने एउटा छ भने अर्को चाहिँ खास गरी मुख्यतया के हो भने यो महिलाको नाममा पैतृक सम्पत्ति बन्डा गर्नुपर्ने सम्पत्ति राखेको छ, तर उहाँले विवाह गरेर लिएर जानुभयो भने अहिले फिर्ता गर्ने कानुनी व्यवस्था छैन। अनि त्यो एड्रेस गर्नलाई यो व्यवस्था राखिदिनु पर्यो भनेर उहाँहरू सबै तर्फबाट आएपछि हामीले मस्यौदा गरे हो।
पूर्व पतिबाट पाएको अंश फिर्ता नगर्दा महिलालाई दोहोरो हक हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि आयोगले सरकारवालासँग पर्याप्त छलफल गरेरै प्रावधान समेटिएको दलिल पेश गरे पनि अधिकार कर्मीहरूले यसमा विरोध जनाइरहेका छन्। हुन त कानून आयोगले ल्याउँदैमा यो व्यवस्था लागू भइहाल्ने भन्ने पनि छैन। जनप्रतिनिधिहरूको थलो संसदमा यस विषयमा पर्याप्त छलफल गर्न सकिन्छ। सुधारको आवश्यकता रहेमा सुधार पनि गर्न सकिन्छ। तर प्रारम्भिक मस्यौदा निर्माण गर्ने बेलामा पनि सरकारवालासँग घनीभूत छलफल नगरी र एकाध महिला वा पुरुषले आफूले पाएको अधिकारको दुरुपयोग गरे भनेर सबैलाई एउटै घानमा पिस्ने गरी कानूनको मस्यौदा बनाउनु पनि आफैमा अनुचित र अनुपयुक्त भन्ने हो। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 3 दिने नेपाल भ्रमणमा आएका चीनी विदेश मन्त्री वाङ यी स्वदेश फर्किनु भएको छ। विदेश मन्त्री वाङ आज अपराह्न स्वदेश फर्किनु भएको हो। स्वदेश फर्किनु अघि विदेश मन्त्री वाङले आज विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। विदेश मन्त्री वाङले आज राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा नेताहरूले नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। यसअघि हिजो प्रधानमन्त्रीसँग को भेटमा चिनिया परराष्ट्र मन्त्री वाङले चीनको सहयोगमा निर्मित पोखरा विमानस्थलको साँचो प्रधानमन्त्री देउवालाई हस्तान्तरण गर्नुभएको थियो। विमानस्थल सम्पन्न हुनु अगावै साँचो हस्तान्तरण गरेको भन्दै आलोचना समेत भएको थियो। आज भएको राष्ट्रपतिसँगको भेटवार्ताका क्रममा उहाँहरूबीच नेपाल चीन मैत्रीबारे विचार विमर्श भएको थियो। भेटमा राष्ट्रपतिले नेपालको सामाजिक आर्थिक विकासमा चीनले निरन्तर सहयोग गर्दै आएकोमा कृतज्ञता व्यक्त गर्नुभएको थियो। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले belt and road initiative BRI अन्तर्गतका परियोजना छिटो अघि बढाउने सहित नेपाल सरकारका आधा दर्जन विषयमा चिनिया स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यीसँगको छलफलमा उठाउनु भएको छ। करिब 50 मिनट भएको भेटमा अध्यक्ष ओलीले बन्द रहेका नाकाहरू खोल्न, कोरोनाका कारण बीचमै अध्ययन छाडेर नेपाल फर्किएका विद्यार्थीहरूले अध्ययन पूरा गर्ने वातावरण बनाउन, हुम्लाको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई फर्किने वातावरण बनाउन, कोरोला नाकामा भौतिक पूर्वाधार विकास, कोभिडको नियन्त्रणका लागि सहयोग विषयमा छलफल गर्नुभएको एमाले विदेश विभागका प्रमुख राजन भट्टराईले जानकारी दिनुभयो।
बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसैगरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकांक्षा छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यो आकांक्षा पूर्तिमा तपाईहरुको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष दाहालले बीआरआई अवधारणा अघि बढाउनका लागि भौतिक पूर्वाधारसँग जोडिएका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन विदेश मन्त्री वाङ मार्फत चीन सरकारसँग अनुरोध गर्नुभएको थियो। नेपालको आर्थिक र सामाजिक विकासका लागि महत्वपूर्ण मानिएका ती आयोजना समयमा अगाडि बढ्दा त्यसले सकारात्मक प्रभाव पार्ने भन्दै त्यसका लागि पहल गरिदिन चिनिया विदेश मन्त्री वाङ यी मार्फत चीन सरकारलाई आग्रह गरिएको माओवादी नेता शक्ति बस्नेतले जानकारी दिनुभयो।
दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा तर्फबाट चर्चा गरियो।
करिब 45 मिनटको भेटमा दाहालले चीनसँगको बढ्दो व्यापार असन्तुलनको विषयमा समेत चिनिया पक्षको ध्यानाकर्षण गराउनु भएको थियो।
यसैबीच नेपाल र चीन सरकारबीच 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा हिजो आयोजित समारोहमा चीनी विदेश मन्त्री वाङ यी सहितको प्रतिनिधि र परराष्ट्र मन्त्री नारायण खड्का सहितको नेपाली प्रतिनिधिको सहभागितामा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल चीन अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन, नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन, नेपालमा उत्पादित सामग्रीलाई भन्सार छुट दिने सहितका सम्झौताहरू रहेका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदाता नामावलीको अन्तिम सूची आज सार्वजनिक गर्दैछ। मतदाता नामावलीमा दावी विरोध र त्रुटि सच्याउने समयावधि सकिएपछि आयोगले आज अन्तिम नामावली प्रकाशन गर्न लागेको हो। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले निर्णय प्रक्रिया रहेकाले केही बेरमा प्रकाशन गर्ने जानकारी दिनुभयो। आयोगले गत फागुन 19 गतेदेखि एक साताको म्याद राखेर मतदाता नामावली अद्यावधिक गर्न र त्रुटि भए सच्याउन आवेदन आह्वान गरेको थियो। नाम दोहोरिएको, नागरिकता त्याग गरेका, मृत्यु भइसकेका र झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए विरोधमा उजुरी दिन आह्वान गरेको आयोगले वडा, पालिका र जिल्ला स्थित निर्वाचन कार्यालयसँगको समन्वयमा अन्तिम नामावली प्रकाशन गर्न लागेको हो। दावी विरोधपछि करिब 1 लाख मतदाता सूचीबाट हटेको आयोगको अनुमान छ। आगामी निर्वाचनमा करिब 1 करोड 77 लाख भन्दा बढी मतदाताले मतदान गर्न पाउने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। 2077 पौष 5 गतेसम्म 1,62,43,110 जना मतदाता रहेकोमा आयोगले गत मंगिर र पौषमा सञ्चालन गरेको मतदाता नामावली संकलन अभियानमा 18 लाख थपिएका थिए।
यसैबीच स्थानीय तह निर्वाचन हुन 47 दिन बाँकी रहँदा निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोकेको छ। यही 29 गतेबाट लागू हुने गरी 77 जिल्लाका न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत र द्वितीय श्रेणीका कर्मचारीलाई निर्वाचन अधिकृत तोकिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। आयोगले खटाइएका ठाउँ जानु अघि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई अभिमुखीकरण दिने भएको छ। त्यसका लागि चैत 30 गतेबाट वैशाख 2 गतेसम्म अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो।
मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्रमा देखिएको समस्या सुधार गर्न सरकारले तत्काल नीतिगत हस्तक्षेप गर्नुपर्ने नेपाल ब्याङ्कर्स संघले बताएको छ। बाह्य क्षेत्रमा देखिएका समस्याका कारण तरलता अभाव र ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा जस्ता समस्या देखिएकाले समस्या समाधानका लागि सरकारले तत्काल नीतिगत स्पष्टता खोज्नुपर्ने संघले जनाएको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा ब्याङ्कर्स संघले आन्तरिक अर्थतन्त्र र ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिएको समस्या बाह्य क्षेत्रका कारण सिर्जित भएकाले सरकारले तत्काल पहल गरेर गम्भीर अवस्थामा पुग्नबाट रोक्नुपर्ने बताएको हो। घट्दो रेमिट्यान्स, बढ्दो व्यापार घाटा, शोधनान्तर स्थिति र भुक्तानी सन्तुलनमा परेको चाप जस्ता बाह्य क्षेत्रमा देखिएको समस्या सुधार गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने संघले जनाएको छ। अहिले वित्तीय क्षेत्रमा मात्र नभई समग्र अर्थतन्त्र नै धर्मराएको र त्यसको असर ब्याङ्क वित्तीय संस्थामा पनि परेको संघका पूर्व अध्यक्ष तथा नोबेल ब्याङ्कका सीईओ अनिल केसरी शाहले बताउनुभयो। संघका उपाध्यक्ष सुनिल केसीले ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिएको तरलता समस्या समाधानका लागि बाह्य ऋण ल्याउनका लागि सहज वातावरण बनाउनु पर्ने बताउनुभयो। मेगा ब्याङ्क सीईओ अनुपमा खुन्जेलीले विदेशी मुद्रा राष्ट्र ब्याङ्कले विदेशी ब्याङ्कमा राख्नुभन्दा नेपाली ब्याङ्कमै राख्दा तरलता अभाव समस्या केही कम हुने बताउनुभयो। हिमालयन ब्याङ्कका सीईओ अशोक राणाले वैदेशिक व्यापारमा भन्सारको समस्या रहेको भन्दै न्यून बीजकीकरणको समस्या सरकारले अझै समाधान गर्न नसकेको बताउनुभयो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा यात्रु बस दुर्घटनामा परी मृत्यु भएका 4 मध्ये 2 जनाको शनाखत भएको छ। दुर्घटनामा सिन्धुलीको 3 पाटन गाउँपालिका 2 के 30 वर्षीय शर्मिला कार्की श्रेष्ठ र भारतीय नागरिक 24 वर्षीय सुनिल यादवको मृत्यु भएको हो। अन्य 2 जनाको भने शनाखत हुन बाँकी छ। पर्साको वीरगंजबाट जनकपुर जाँदै गरेको ना 4 ख 8555 नम्बरको बस बिहान फुलजोर खोलाको पुलबाट खसेर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख केदार मानदोङले बताउनुभयो। बसमा सवार 25 यात्रु घाइते छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
नेपालमा पछिल्लो पटक थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 215 जना संक्रमित संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण देशभर 11,951 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। हाल देशभर 1558 जना सक्रिय संक्रमित रहेका छन्।
थारू कल्याणकारिणी सभाले यही चैत 9 र 10 गते नवलपुरको कावासोतीमा सम्पन्न नेपाल आदिवासी जनजाति महासंघको 10औं महाधिवेशनले थारू समुदायलाई उपेक्षा गरेको भन्दै भर्त्सना गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सभाले नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशनमा महासंघले उठाउँदै आएको समानुपातिक प्रतिनिधित्वको मुद्दालाई बेवास्ता गरेको आरोप समेत लगाएको छ। महासंघको सदस्य संगठनको दोस्रो जनसंख्या भएको थारू कल्याणकारिणी सभासँग कुनै छलफल नगरी एकात्मक ढंगले जातीय सामाजिक संस्थालाई राजनैतिक स्वार्थ पूर्तिका लागि राजनैतिक मञ्चको रूपमा प्रयोग गरिएको सभाको आरोप छ। थारू कल्याणकारिणी सभाले जारी गरेको प्रेस विज्ञप्तिमा तराईका मूल भूमिपुत्र थारू जातिलाई उपेक्षा गर्दै बहिष्करण तथा अवमूल्यन समेत गरी सम्पन्न गराइएको 10औं महाधिवेशनको कथित निर्वाचनको बहिष्कार गर्दै घोर भर्त्सना र विरोध गरेको उल्लेख छ।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण भएको छ। 4 करोड 95 लाख लागतमा 3 वर्षको अवधिमा भवन निर्माण सम्पन्न भएको हो। भवन अभावमा यसअघि बारपाक सुलीकोट गाउँपालिकाको कार्यालय अस्थायी ट्रस्ट भवनबाट सञ्चालन हुँदै आएको थियो। स्थानीय पूर्वाधार विभागको 2 करोड, गण्डकी प्रदेश सरकारको 50 लाख, जिल्ला समन्वय समितिको 1 करोड 10 लाख र बारपाक सुलीकोट गाउँपालिकाको 1 करोड 20 लाख 90 हजारबाट भवन निर्माण भएको बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले बताउनुभयो। प्राथमिकता प्राप्त मर्स्याङ्दी करिडोर 220 केवी प्रसारण लाइन विस्तारको क्रममा गोर्खा क्षेत्रमा पर्ने जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु भएको छ। मुआब्जा निर्धारण समितिले आयोजनाको हाइटेन्सन टावर बस्ने जग्गाको मुआब्जा निर्धारण गरेको हो। जग्गाको प्रकृति अनुसार प्रति रोपनी न्यूनतम 9 लाखदेखि अधिकतम 40 लाख रुपियाँसम्म मुआब्जा निर्धारण भएको सहायक प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले बताउनुभयो। सार्वजनिक र वन क्षेत्र बाहेकका 79 कित्ताको 29 रोपनी क्षेत्रफलको मुआब्जा निर्धारण भएको हो। सगरमाथा आरोही स्वर्गीय इमान सिंह गुरुङको सम्झना र सम्मानमा धार्चे गाउँपालिका 4 लाप्राक स्थित भूमिडाँडामा पार्क निर्माण भएको छ। लाप्राकमा जन्मिएर सगरमाथा लगायत 6000 मिटर उचाइका हिमाल आरोहण गरेर प्रसिद्धि कमाएका गुरुङको सम्मानमा पार्क परिसरमा शालिग समेत राखिएको छ। माउन्टेन गाइडको भूमिकामा रहेका गुरुङको सन् 2020 अक्टोबर 20 मा मनाङको कंगारू हिमालमा हिम पहिरोमा परी मृत्यु भएको थियो। पार्क परिसरमा गुरुङको शालिगसँगै आरोही संग्रहालय पनि निर्माण गरिएको छ। हौस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आन्तरिक र बाह्य लगानी प्रवर्धनका लागि लगानी बोर्ड र उद्योग वाणिज्य महासंघबीच सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रमबीच बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र महासंघका अध्यक्ष शेखर गोल्छाले सो सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार अब महासंघको सचिवालयमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सहायता कक्ष स्थापना गरिनेछ। सहायता कक्षको सञ्चालनमा बोर्डका तर्फबाट प्राविधिक सहयोगका साथै सहायता कक्षको क्षमता अभिवृद्धि, सिप विकास र विज्ञानको आदान प्रदानमा सहयोग हुनेछ। महासंघले राष्ट्रको आवश्यकता अनुसार लगानी परियोजनाको पहिचान अन्तर्राष्ट्रिय रूपमा आफ्नो माध्यम मार्फत लगानीकर्ताको खोजी गर्ने कार्यमा बोर्डलाई सहयोग गर्ने सम्झौतामा उल्लेख छ। त्यसैगरी लगानी प्रवर्धनको दिशामा सार्वजनिक निजी साझेदारीको अवधारणाभित्र रही दुवै संस्था निरन्तर सहकार्य, लगानी सम्बन्धी ज्ञान, अनुभव एवं सूचनाको आदान प्रदान, नीतिगत सुधारमा सहकार्य गर्नेछन्। एफडीआई तथा लगानी प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आलोचना हुने सभा, सम्मेलन, प्रदर्शनी, गोष्ठी, कार्यशाला, तालिम र अन्य गतिविधिको आयोजनामा महासंघले बोर्डलाई प्रत्यक्ष सहयोग पुर्याउने सम्झौतामा उल्लेख छ। महासंघको अन्तर्राष्ट्रिय लगानी प्रवर्धन समितिले लगानी प्रवर्धनका लागि तयार गर्ने सबै दस्तावेजमा बोर्डले सहयोग गर्नेछ। त्यसैगरी दुवै संस्थाले लगानी सम्बन्धी तथ्याङ्क प्रतिवेदन, संयुक्त रूपमा तयार पारिएका प्रतिवेदन, बाह्य लगानी आकर्षणमा देखा परेका चुनौती तथा अवसर र सार्वजनिक निजी साझेदारीमा लगानी सम्बन्धी नीति पैरवी लगायतमा सहयोग सहकार्य आदान प्रदान गर्नेछन्।
कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 41 अंकले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 41.41 अंकले घटेर 2572.26 बिन्दुमा पुगेको छ। नेप्सेमा भारी गिरावट आए पनि कारोबार रकममा भने वृद्धि भएको छ। नेप्सेमा आज कुल 232 कम्पनीका 62,000 कारोबारबाट 89,23,000 किता शेयर किनबेच भए। 3 किनबेचबाट 4 अर्ब 98 करोड 95 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका मध्ये निर्जीवन बीमा बाहेक सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। निर्जीवन बीमा उपसमूहको परिसूचक भने 132 अंकले बढेको छ। कारोबार रकमका आधारमा अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको सबैभन्दा बढी 27 करोड 56 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले ऐतिहासिक कूटनीतिक शिखर सम्मेलन आयोजना गरेको छ। परराष्ट्र मन्त्री यायर लापिडको निमन्त्रणामा आज र भोलि कूटनीतिक शिखर सम्मेलन हुने त्यहाँको विदेश मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्मेलनमा संयुक्त राज्य अमेरिका र 3 अरब राष्ट्रका शीर्ष कूटनीतिज्ञहरूको सहभागिता रहनेछ। सम्मेलन मार्फत संयुक्त अरब इमिरेट्स, युएई, मोरक्को र बहराइनका मन्त्रीहरूले इजरायली समकक्षीसँग पहिलो पटक भेट्ने भएका हुन्। सम्मेलनमा इजिप्टका विदेश मन्त्री पनि सहभागी हुने बताइएको छ। पछिल्लो समय रुसको आक्रमणमा परेको युक्रेनका विषयमा पनि सम्मेलनमा छलफल हुनेछ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय टोली मैत्रीपूर्ण फुटबलमा थाइल्याण्डको चोनबुरी फुटबल क्लबसँग पराजित भएको छ। चोनबुरी स्टेडियममा आज भएको खेलमा नेपाल घरेलु टोलीसँग 3-1 गोल अन्तरले पराजित भएको हो। नेपालका दर्शन गुरुङले एक गोल फर्काए। नेपाल यसअघि थाइल्याण्डसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 2-0 गोल अन्तरले पराजित भएको थियो। एएफसी एसियन कप छनौटको तेस्रो चरणको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेलेको हो। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहका छनौट खेल कुवेतमा आयोजना हुनेछ। छनौट खेल आगामी जुन 8 देखि 14 तारिकसम्म हुनेछ। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै दोस्रो खेलमा जुन 11मा कुवेतसँग खेल्दा जुन 14मा इन्डोनेसिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ।
शहीद स्मारक बी डिभिजन लीग फुटबलमा रानीपोखरी कर्नर टिम एनआरटीले यो सिजनको चौथो र कुमारी क्लबले दोस्रो जित निकालेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा आरसिटीले झम्सिखेल युथ क्लबलाई 3-0 गोल अन्तरले हराएको हो। आरसिटीको जितमा उद्धव खत्री, विश्वास थापा मगर र प्रज्वल गुरुङले समान एक एक गोल गरे। जितसँगै आरसिटीको 9 खेलबाट 15 अङ्क छ। झम्सिखेलको समान खेलबाट 6 अङ्क छ। यस्तै दिनको दोस्रो खेलमा कुमारी क्लबले मध्यपुर युथ एसोसिएसनलाई 2-1ले हराएको छ। सुरुवाती अग्रता लिएको कुमारीका लागि ओम प्रकाश सिंह र राजभूषाले एक एक गोल गरे। मध्यपुरका धीरज श्रेष्ठले एक गोल फर्काए। जितसँगै कुमारीको 9 खेलबाट 13 अङ्क छ। मध्यपुरको समान खेलबाट 10 अङ्क छ। अन्तिम खेलमा आज सामाजिक युथ क्लबले चर्च बोइज युनाइटेडलाई 1-0ले पराजित गरेको छ।
सुनसरीमा यही चैत्र 19 गतेदेखि 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। कोरोना महामारीका कारण विगत 2 वर्षदेखि हुन नसकेको प्रतियोगिता राष्ट्रिय जागृति क्लबको आयोजनामा हुन लागेको हो। सुनसरीको इटहरी रंगशालामा चैत्र 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 2 विदेशी सहित 8 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 7 लाख तथा उपविजेताले 3,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।